भिडियो नछुटाउनु होला, वेट गर्नु होला, भोलि खतरा बबल बर्थडेको भ्लग आउँदैछ।
कस्टुम होइन, सबैजनाले यसमा कमेन्ट गर्नुभएको थियो क्या, सबैजनाले कमेन्ट गर्नुभएको छ यो के लाएको यस्तो लुगा, यो लुगामा के भयो होइन, ठिकै छ त्यो लेख्नुभयो, त्यसलाई म नराम्रो भन्दिनँ, किनभने आफ्नो सोच अनुसारले, आफ्नो ठाउँ अनुसारले, आफ्नो वेशभूषा अनुसारले त्यो ठिक छ होइन। अब पहिला पहिला जमानामा हाम्रो अब होइन त्यो के भन्छ हामी टोपी लाउँथ्यौँ, अनि दौरा सुरुवाल लाउँथ्यौँ, अनि छोरी मान्छेको के पो हाम्रो नेपाली पोसाकहरू लगाएर हामी उयो गर्थ्यौँ नि त। अनि पछिल्लो समयमा पेन्ट लाउन थाले, त्यस पछाडि अनि अब सर्टहरू लाउन थाले। अब समयअनुसार बदल्दै जान्छ होइन, सबैजना बदलिन्छन् भन्ने पनि हुँदैन। अब कमेन्ट जतिले गर्नुभयो होइन, धेरै कमेन्ट गर्नुभएको छ, त्यो स्विमिङको भ्लगमा गएर अवश्य हेरे भइहाल्छ होइन, कस्तो खालको छ के छ। अब कस्तो हुन्छ भने नि साथीहरू, के हुन्छ भने म रियालिटी कुरा के हुन्छ भने सधैँभरि छ भन्ने चाहिँ मलाई पनि थाहा छ, तर के छ भन्ने चाहिँ थाहा छैन होइन।
थाहा छैन, त्यही भने
तर तपाईँहरूलाई चाहिँ आजदेखि भोलिसम्मको भिडियो चाहिँ मजाले हेर्नु होला, किनभने एकदम ठुलो एमाउन्ट, ठुलो सरप्राइज छ होइन, जुन चाहिँ तपाईँहरूले देखेर पनि हो वाउ कस्तो राम्रो सरप्राइज आएछ मुवालाई भनेर होइन। जे भए पनि अब हाम्रो होइन, अब हामीलाई माया गर्ने, हामीलाई भित्रैदेखि आफ्नो सोच्ने मान्छेहरूले त हामीलाई सोच्नुहुन्छ नि त होइन, गर्नुहुन्छ नि त। हाम्रो पुरै छलफल भइरहेछ यहाँ दुईजना बसेर यहाँनिर। बहिनीलाई त स्पेसल धन्यवाद, किनकि प्रत्येक कमेन्टमा गएर रिप्लाई दिनुभएको छ क्या।
बहिनीले धेरै रिप्लाई दिनुभएको छ।
तपाईँ जस्तो चाहिँ हाम्रो यसलाई हुनु पर्यो क्या, साँच्चै भनेको तपाईँ जस्तो चाहिँ एउटा हुन्छ नि निडर, किनभने तपाईँले जुन तरिकाले सबैलाई गएर रिप्लाई दिनुभयो नि, हुन त त्यो रिप्लाई दिन पनि त टाइम लाग्छ होइन, मेहनत लाग्छ, त्यो दिनुभयो नि, त्यसको लागि चाहिँ तपाईँलाई 10 औँला जोडेर हात जोडेर नमस्ते नै भन्छु।
लु सुकाइदिनु त्यो कट्टु, त्यो कट्टु।
थाहा छ नि त हामीलाई, हामी अनुसारको सब्सक्राइबर हुनुहुन्छ नि त हामीलाई माया गर्ने, उहाँहरूले गरेर चाहिँ भएको क्या, तपाईँहरूको हेटर्सले गरेर हामी यो लेभलमा आएको होइन। हामी जे छौँ आज यो स्कुटी पाएको पनि हाम्रो सब्सक्राइबरले गर्दा हो क्या, यो भेस्ट पनि मैले लगाएको सब्सक्राइबरले गर्दा हो। मुवाको स्पेसल।
ल साथीहरू, मुवाको भोलिको लागि स्पेसल बर्थडे मनाउने ठाउँ यही हो साथीहरू, यहीँ देखिरहनु भयो होला। भित्र त मैले सबै देखाइदिइसकिहालेँ, अब देख्न बाँकी भोलिको छ। भोलि डेकोरेसन कस्तो हुँदैछ।
अब हाम्रो अर्को प्लानिङ
जे होस् साधारण भनेको त अब ठिकै थियो, घरमा यसो ल्याएर फ्यामिली मिलेर बसेर केक खानु भनेको त भिन्दै कुरा हो होइन जन्मदिनको दिनमा। तर यसरी होटल होटल गएर चाहिँ पहिलोचोटि हो कि, त्यही भएर मलाई एकदम।
Hello friends, welcome back to our YouTube channel. हजुरहरू सबैजनालाई स्वागत छ आज पनि निश्चल कविता भ्लगमा। सो आज चाहिँ म फेरि आइसकेको छु साथीहरू, नयाँ दिन नयाँ भ्लग लिएर। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चैको साथ यो भ्लग स्टार्ट गर्दैछु साथीहरू होइन। अनि अब त भोलि मुवाको बर्थडे छ साथीहरू। आज चाहिँ अब बर्थडे स्पेसल होइन, बर्थडे स्पेसलको लागि चाहिँ अब म जाँदैछु केकको अर्डर दिन, अनि डेकोरेसनहरू अनि ठाउँहरू हेरेर होइन, सबै थोक गरेर अनि आउनुपर्ने छ साथीहरू। अनि मुवाको बर्थडेमा चाहिँ एकदमै ठुलो बिग सरप्राइज छ साथीहरू। यस्तो सरप्राइज छ कि जुन चाहिँ मुवालाई पनि थाहा छैन क्या, त्यस्तो टाइपको सरप्राइज छ। मुवालाई चाहिँ एकदमै ठुलो सरप्राइज दिनेवाला छौँ भनौँ न। यसपालि बर्थडेमा चाहिँ एकदमै ठुलो एमाउन्टको मुवालाई सरप्राइज छ साथीहरू। त्यो चाहिँ के हो अब त्यो भोलिको दिनमै थाहा हुन्छ हजुरहरूलाई। अब आजै भन्यो भने त भोलि फेरि सरप्राइज त ट्यान ट्यान हुन्छ नि त। सो त्यही भएर अनि हाम्रो इजरायलबाट प्यारी मामुले चाहिँ मुवाको लागि चाहिँ केक अर्डर गर्नु, डेकोरेसन त्यो हुन्छ नि केकको डिजाइनहरू सबै उहाँले पठाइदिनु भएको छ, अर्डर गर्नु दिनु मुवाको बर्थडेको लागि। मुवाको लागि मेरो तर्फबाट स्पेसल केक भन्नुभएको छ। सो उहाँको तर्फबाट मुवाको लागि चाहिँ अब म केकको डिजाइनहरू त्यहाँ गएर दिएर अनि अर्डर गर्न लाउने छु आजै होइन, किनकि भोलिको लागि केकहरू चाहियो कुनै डिजाइनवाला भनेदेखि चाहिँ अघिल्लो दिनै अर्डर गऱ्यो भने सजिलो हुन्छ क्या। अनि त्यही भएर आज जाँदैछु। अनि मुवाको अब कहाँ गर्ने होइन, बर्थडे के गर्ने त्यो पनि म हजुरहरूलाई देखाउँछु। सो हेर्दै गर्नु होला। अनि भोलिको भिडियो चाहिँ नछुटाउनु साथीहरू। भोलि मुवाको लागि एकदमै बिग सरप्राइज छ, जुन चाहिँ अहिलेसम्म मुवालाई हामीले मतलब भनौँ न कसैले पनि दिनुभएको छैन क्या,
सरप्राइज छ भन्ने चाहिँ मुवालाई पनि थाहा छ, तर के छ भन्ने चाहिँ थाहा छैन होइन।
थाहा छैन। त्यही भने
तर तपाईँहरूलाई चाहिँ आजदेखि भोलिसम्मको भिडियो चाहिँ मजाले हेर्नु होला, किनभने एकदम ठुलो एमाउन्ट, ठुलो सरप्राइज छ होइन, जुन चाहिँ तपाईँहरूले देखेर पनि हो वाउ कस्तो राम्रो सरप्राइज आएछ मुवालाई भनेर होइन। जे भए पनि अब हाम्रो होइन, अब हामीलाई माया गर्ने, हामीलाई भित्रैदेखि आफ्नो सोच्ने मान्छेहरूले त हामीलाई सोच्नुहुन्छ नि त होइन, गर्नुहुन्छ नि त। उहाँहरूले चाहिँ आफैले आफ्नै इच्छाले होइन, उहाँहरूले ल है मुवाको लागि यो, मुवाको लागि त्यो भनेर गर्नुभएको छ होइन। उहाँहरूलाई पनि धेरै धेरै माया, धेरै धेरै धन्यवाद, किनभने आज होइन तपाईँहरूको कारणले गर्दा आज मुवाको बर्थडे पनि होइन राम्रोसँगले मनाउन, रमाइलोसँगले मनाउन हामीले सक्यौँ होइन।
रमाइलो हुने भयो।
किनभने यसमा भनेको सबैभन्दा ठुलो भनेको अब हाम्रो बाहिर देश बाहिर बस्नुभएका मेरा दिदी, मेरा आमा, मेरा सबैजनाले गर्दै हो होइन। र अनि सबैभन्दा ठुलो कुरो मेरो प्यारो सब्सक्राइबरहरूको पनि हात छ, किनभनेदेखि उहाँहरूले पनि भिडियो हेरिदिनु भएको छ, भिडियोमा कमेन्ट गरिदिनु भएको छ ह्याप्पी बर्थडे होइन, अनि के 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 कमेन्ट गरिदिनु भएको छ, त्यो पनि एकदम राम्रो छ होइन। तपाईँहरू सबै हामी सबैले गर्दा नै आज हामी यो लेभलमा छौँ, यो ठाउँमा छौँ होइन। प्रयास गर्दै जानुपर्छ, काम गर्दै जानुपर्छ होइन। त्यसै गर्दै गएपछि एक दिन सक्सेस हुँदै जान्छ नि त। अब त्यस्तै हो होइन। अब आउने दिनहरू चाहिँ बबालैसँगले जाँदैछ। अब स्पेसल मुवाको बर्थडे, अब हामी चाहिँ होइन खतरा कुराहरू देखाउनेवाला छौँ, त्यो चाहिँ अब वेट गरेर बस्नु होला होइन। जसरी भए पनि अब अहिले चाहिँ आज चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने आज चाहिँ हामी जान्छौँ र अनि तपाईँहरूलाई सबै कुरा देखाउँछौँ कहाँनिर बर्थडे मनाउन आँटेको, कस्तो बर्थडे। तर कस्तो छ भनेदेखि हाम्रो प्लानिङ चाहिँ कस्तो भने धेरैजनालाई चाहिँ नबोलाउने, सिधा कुरा होइन। यही भिडियोमा खोलिदिन आँटेको होइन, धेरैजनालाई नबोलाउने, हामीले आफ्नै अब मुवाले आफ्नै तरिकाले बोलाउनु भएको छ, आमालाई बोलाउनु भएको छ, हजुरआमालाई बोलाउनु भएको छ होइन।
हामी फ्यामिली मात्रै
अनि मुवाको अब हुन्छ नि अब माइजूहरू को को हुनुहुन्छ होइन भन्दै हुनुहुन्थ्यो, अरे मैले पनि सुनेको हिजो कुरा गर्दै हुनुहुन्थ्यो, त्यो चाहिँ अहिले म मुवा आएपछि सोध्नुहुन्छ।
खै मलाई पनि थाहा छैन अब हेरौँ।
त्योभन्दा सबैभन्दा सुरुमा मुवाको लागि स्पेसल गिफ्ट हेर्नलाई अब म मार्केट जाँदैछु। तर म गिफ्ट चाहिँ सबै कुरा चाहिँ म आउने भोलि नै देखाउँछु, किनभने अहिले देखाएको मजा चाहिँ हुँदैन, सिधा सिधी कुरा हो। तर पनि तपाईँहरूलाई धेरै भिडियो चाहिँ पुरा हेर्नुभयो भने चाहिँ हिङ्स धेरै पाउनुहुन्छ, हिङ्स धेरै पाउनुहुन्छ। अनि पर्सिको भ्लग त एकदमै मजाको छ, एकदमै रमाइलो छ। अनि अबका दिनहरूमा हाम्रो फ्यामिलीको प्रत्येक फ्यामिलीको हप्तै पछि बर्थडे छ।
एकदम इम्पोर्टेन्ट छ।
अब हाम्रो बर्थडे नै बर्थडे यति सुरु छ। अनि अर्को स्पेसल भनेको मुवाको भोलि बर्थडे हो होइन, बर्थडे त्यस पछाडि लगातारै आइसको छ, आइसको पनि खतरा, अब के भन्नु खतरा, आइस त पुरै, आइसको त झन् कत्रो सरप्राइज छ अरे।
मुवादेखि स्टार्ट भएको आइसलाई सरप्राइजै छ,
आइस त अब के भन्नु, आइसको लागि त अब यहाँ स्पेस खाली बनाउनु पर्ने छ, यहाँ स्पेसै बनाउनु छ आइसको लागि त, यहाँ ठुलो स्पेस बनाउनु छ, यहाँ कोठै खाली गर्नुपर्ने छ।
कोठै खाली गर्नुपर्ने छ।
आइसको त पुरा के के आउँछ आउँछ अब आइसको त होइन। आउने दिनहरूमा म भनिहाल्छु, बुझ्नु न, यति भएपछि तपाईँहरू बुझ्नुहुन्छ, मलाई थाहा छ। अनि यस्तै यस्तै हो होइन। अनि सबैजनालाई म एउटा के भन्छु भने यो यता देखा त, यो के अरे यो कस्ट्युम, स्विमिङ कस्ट्युम होइन।
स्विमिङ कस्ट्युम हो।
सबैजनाले यसमा कमेन्ट गर्नुभएको थियो क्या, सबैजनाले कमेन्ट गर्नुभएको छ यो के लाएको यस्तो लुगा, यो लुगामा के भयो होइन। ठिकै छ, त्यो लेख्नुभयो, त्यसलाई म नराम्रो भन्दिनँ, किनभने आफ्नो सोच अनुसारले, आफ्नो ठाउँ अनुसारले, आफ्नो वेशभूषा अनुसारले त्यो ठिक छ होइन। अब पहिला पहिला जमानामा हाम्रो अब होइन त्यो के भन्छ हामी टोपी लाउँथ्यौँ, अनि दौरा सुरुवाल लाउँथ्यौँ, अनि छोरी मान्छेको के पो हाम्रो नेपाली पोसाकहरू लगाएर हामी उयो गर्थ्यौँ नि त। अनि पछिल्लो समयमा पेन्ट लाउन थाले, त्यस पछाडि अनि अब सर्टहरू लाउन थाले। अब समयअनुसार बदल्दै जान्छ होइन, सबैजना बदलिन्छन् भन्ने पनि हुँदैन। अब कमेन्ट जतिले गर्नुभयो होइन, धेरै कमेन्ट गर्नुभएको छ, त्यो स्विमिङको भ्लगमा गएर अवश्य हेरे भइहाल्छ होइन, कस्तो खालको छ के छ। अब कस्तो हुन्छ भने नि साथीहरू, के हुन्छ भने म रियालिटी कुरा के हुन्छ भने सधैँभरि ओल्ड भर्जनले मात्र चलेर पनि हुँदैन क्या, नयाँ नयाँ तरिकाले पनि अप्नाउनु पर्ने हुन्छ मान्छेहरू होइन। अब कता कता गएर बिकिनी नै लगाएर पनि यो गरेका छन् होइन, बिकिनी लगाएर पनि गरेका छन्। अनि अब भोलि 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 त पनि त बिकिनी लाउँछस् होला नि त भन्नुहुन्छ होला। अवश्य अवश्य, म त सिधै भनिदिन्छु, भिडियोमै भनिदिन्छु होइन।
देश संसारको भेष।
अर्काको बुढीलाई लगाएर हिँडेको छैन, अर्काको बुढीलाई लगेर मैले पानीमा डुबाएको छैन, पानीमा लगेर खेलेको छैन, आफ्नो बुढीलाई हो, आफ्नो बुढीलाई सुन्दरता बनाउने हो, आफ्नो बुढीलाई मजाले निहाली निहाली हेर्ने हो। म अर्काको बुढीलाई निहाली निहाली हेर्न गएको होइन, आफ्नो बुढीलाई होइन। अर्काको बुढीले छोटो छोटो लुगा लाउँदा त हो कति राम्रो छोटो छोटो लुगा लगायो, त्यस्तो कति राम्रो भन्नुभन्दा आफ्नै बुढीलाई छोटो लुगा लाउने हो, हेर्ने हो होइन, त्यही हो। अनि अर्को कुरा चाहिँ के छ भने स्पेसली यसको लुगाको बारेमा चाहिँ के भनिदिन्छ भने यो लुगा त्यस्तो नराम्रो छैन है, यहाँ कट्टु पनि छ है, म देखाइदिन्छु। यो कट्टु हो, यो मैले आज यहाँ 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 यता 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 यहाँ कट्टु हो, यो कट्टु नदेखेर होइन, यो स्किन कलर कट्टु भन्छ यसलाई।
यही कट्टु नदेखेर कमेन्ट आएको होइन,
मैले पनि त्यहाँनिर हाम्रै ब्राउन कलर होइन, ब्राउन कलर भन्छ, अनि भिजिसके पछाडि स्किन कलर हुन्छ।
ब्राउन कलर हो।
यो कट्टु हो, मजाले हेरे हुन्छ है साथीहरू, कट्टु भएकै लगाएको यो भनेको हाफपेन्ट जस्तो हुन्छ, यति यतिको हाफपेन्ट होइन। यहाँ कति चाहिँ हुँदो रहेछ, ए यति हुन्छ भनेपछि यतिको चाहिँ कट्टु नै छ, तर मुनि नदेखा अलि माथि।
हो त्यति हुन्छ
अनि कस्तो छ भने हाम्रो चाहिँ कस्तो छ भने कसरी हुन्छ क्या, आँखामा पट्टी बाँधे जस्तो यो कट्टु लाएको नदेख्ने, यहाँबाट भित्र पसेको चाहिँ देख्ने क्या सबै कुरा।
होइन, माथि नै देखेछ।
हाम्रो सब्सक्राइबरहरूले नि, केही सब्सक्राइबर भनौँ न, धेरैजना त राम्रो हुनुहुन्छ, मलाई धेरैजनाले त कतिजनाले त के देख्नुभयो भनेर भन्नुभएको छ।
कतिजनाले त्यो लुगामा के चाहिँ देख्नुभयो तपाईँहरूले भन्छ।
एकजना बहिनीलाई त स्पेसल धन्यवाद, किनकि प्रत्येक कमेन्टमा गएर रिप्लाई दिनुभएको छ क्या, तपाईँ जस्तो चाहिँ हाम्रो यसलाई हुनु पर्यो क्या।
बहिनीले धेरै रिप्लाई दिनुभएको छ। लु सुकाइदिनु त्यो कट्टु,
साँच्चै भनेको तपाईँ जस्तो चाहिँ एउटा हुन्छ नि निडर, किनभने तपाईँले जुन तरिकाले सबैलाई गएर रिप्लाई दिनुभयो नि, हुन त त्यो रिप्लाई दिन पनि त टाइम लाग्छ होइन, मेहनत लाग्छ, त्यो दिनुभयो नि, त्यसको लागि चाहिँ तपाईँलाई 10 औँला जोडेर हात जोडेर नमस्ते नै भन्छु होइन।
त्यो कट्टु राखेर नमस्ते गर्नु न।
यो कट्टु होस् न, यो कट्टु हो होइन, मैले जस्ट राम्रो एउटा एकछिनको लागि इन्टरटेनमेन्ट होस् भनेर पनि मैले भने हो। र अलिकति अनि माथिको लागि यो के भन्छ, यो कागजको फर्म छ, यो कागजको हो कि यो के हो, यो रुवाको फर्म छ होइन, यस्तै हो।
अब यो माथिको लागि फर्म छ, फर्म हो कागजको,
अब त्यही हो, अब यसमा केही छैन, हेर्नेले कुन तरिकाले हेर्नुभयो होइन, हेर्नेले कुन तरिकाले हेर्नुभयो त्यो म जान्दिनँ, किनभने अर्काको मनको कुरा अर्काको आँखाको कुरा म भन्न सक्दिनँ।
मुनिको लागि कट्टु थियो। अनि के चाहिँ थियो र?
तर स्विमिङमा हामीले जति सक्दो जे छ हामीले गऱ्यौँ होइन, कसैले भन्यो भनेर हामी छोड्नेवाला पनि छैनौँ होइन। आउने दिनहरूमा अझै राम्रो समय मिलेछ, सदुपयोग भएछ, अलिक मजाले भएछ भने बिकिनीमा पनि गर्ने हो होइन।
हामी फेरि पनि जान्छौँ स्विमिङ गर्न।
सिधा कुरा हो, मलाई त गाह्रो छैन, मलाई त नर्मल छैन, तर सही समयलाई परिस्थिति हेरेर अब भोलि दुबई जाने हाम्रो प्लानिङ छ आउने दिनहरूमा। अब दुबईमा गयो भने त अब दुबईतिर त अब बिकिनी लगाएर ए स्विमिङ हानियो भने हानियो, के भयो त, के छ, रमाइलो हो होइन।
ए लु भयो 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 भयो, लुज राख्नु थियो। ल साथीहरू अब हामी निस्किन्छौँ। अब आज मुवाको बर्थडेको लागि हाम्रो धेरै तयारीहरू गर्नुपर्ने छ। लगातार नेक्स्ट विकमा फेरि आयुषको बर्थडे आइहाल्छ, अनि आयुषको लागि पनि फेरि त्यही हो हाम्रो।
अब कट्टु त देख्नुभयो होला सबैले होइन, भयो होइन।
अब कट्टु देखिहाल्नु भइहाल्यो त त्यति भए। त्यही हो साथीहरू, अब हामी जान्छौँ होइन। अब हेरौँ आजको भ्लग के कस्तो हुन्छ। सो त्यही हो, अब धेरैजनाले भ्लगमा अब हेर्नुहुन्छ, हेरेर पनि बा बुझ्नुहुन्छ कि नबुझेर कमेन्ट गर्नुहुन्छ। अचेल म कमेन्टको पछि लाग्न छोडिदिएको साथीहरू, जेसुकै कमेन्ट गर्नुहोस्, बालै छैन क्या। त्यही भएर साथीहरू अब हिँडेको हामी चाहिँ आफ्नो काममा, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने जस्तो त्यही हो साथीहरू।
अनि अर्को कुरा पनि के भन्नुहुन्छ भने माइत नगइन्जेलसम्म यो त माइतै जाँदिन रहेछ भन्नुहुन्छ होइन।
कति थोक भन्नु,
माइतै गइन, माइत ए घरमा सुख पाएर माइत नजाँदी रहेछ, घर त राम्रो पाएको छ नि, माइतलाई हेला गरेको भन्नुहुन्छ।
माइतलाई बिर्से कि हेला गरे कि
अनि गयो होइन, माइत त अब अरू बेला पनि जान्थ्यौँ, तर भिडियोमा हामी कमै कमै देखाउँथ्यौँ।
गयो भने पनि अचेल चाहिँ भिडियो धेरै बनाउन थालेको छ।
अनि अचेल चाहिँ अब देखाइदिनु त भिडियो एक दुईवटा हालौँ म त माइतको, किनभने सबैलाई भन्ने बाटो दिनुभन्दा केही चाहिँ हामीले पनि गरौँ, नदेखेर पनि कमेन्ट गर्नुभयो होला, त्यो स्वाभाविक कुरा हो भन्ने लागेर माइतको भिडियो पनि अब अपलोड गऱ्यौँ हामीले। तर अब के आयो भने ए माइतै जान खोइ थाली, माइतैमा मात्र घरमा त बासै छैन।
घरमा बासै छैन।
अनि माइतमा गइसके पछाडि चटपटै खान पाइन्छ। अनि अर्को कुरा के हुन्छ भने भ्युजको लोभले माइत गकियो होइन। म एउटा कुरो भन्छु, भ्युजको लोभले माइत गएको होइन क्या साथीहरू। भ्युजै गर्ने हो भने मेरो युट्युबमा 2-3 मिलियन भएका भिडियोहरू पनि छन् होइन।
तर यो भिडियो बनाउने रिकमेन्ड चाहिँ सब्सक्राइबरहरूले नै गर्नुभएको है, माइतको
अनि माइत जा गएर भिडियो बनाउनु भनेर रिकमेन्ड गरेको भनेको हामीले होइन क्या, हामी आफूले चाहिँ म गएर माइतमा भिडियो बनाउँछु भनेर गएको होइन।
सब्सक्राइबरले नै हो।
हाम्रो प्यारो सब्सक्राइबर हुनुहुन्छ, हाम्रो भगवान् रूपी सब्सक्राइबर हुनुहुन्छ क्या, धेरैजना चाहिँ भगवानै हुनुहुन्छ हाम्रो सब्सक्राइबर, जुन उहाँहरूको कारणले गर्दा आज हामी टिकिरहेको छौँ। तपाईँहरूको हेटर्सले गर्दा होइन क्या, हेटर्सले गर्दा त हामी उहिले खेदिनुपर्ने हो, तर हामीलाई सपोर्ट गर्ने, हामीलाई माया गर्ने हाम्रो भगवान् रूपी सब्सक्राइबर हुनुहुन्छ। को को हुनुहुन्छ भने तपाईँहरूले आइन्दादेखि थाहा पाइहाल्नुहुन्छ, हेट कमेन्ट गरेको बेला पछाडि पछाडि रिप्लाई गरिहाल्नुहुन्छ उहाँहरूले। आउने दिनमा मलाई त्यति विश्वास छ अब मेरो सब्सक्राइबर उहाँहरूको कारणले गर्दा चाहिँ हामीले भिडियो बनाएको हो क्या। स्विमिङको भ्लग पनि हामीले गरेर बनाएको होइन क्या, उहाँहरूले नै रिकमेन्ड swimming भ्लग गर्नु न, स्विमिङ भ्लग थाहा छ नि त हामीलाई, हामी अनुसारको सब्सक्राइबर हुनुहुन्छ नि त हामीलाई माया गर्ने, उहाँहरूले गरेर चाहिँ भएको क्या।
स्विमिङ भ्लग, स्विमिङ भ्लग भन्नु।
तपाईँहरूको हेटर्सले गरेर हामी यो लेभलमा आएको होइन। हामी जे छौँ आज यो स्कुटी पाएको पनि हाम्रो सब्सक्राइबरले गर्दा हो क्या, यो भेस्ट पनि मैले लगाएको सब्सक्राइबरले गर्दा हो। अब अरू के भन्नु, सबै सब्सक्राइबरले हो, म बाँचेकै सब्सक्राइबरले गर्दा।
ए टेन्सन नलिनु बुढा, आधी ताली आधी गाली नभए मान्छे उँभो लागिँदैन साथीहरू, हो किन भन्नु न। सो त्यही हो। अब हामी निस्केको, बाई बाई, अहिले भेटौँला। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ आइसक्यौँ। अनि हामीले चाहिँ उहाँको बर्थडे चाहिँ यहीँ मनाउने भनेर सोचिरहेको छौँ नि त, पूर्वाञ्चलमा, पूर्वाञ्चल क्याफेमा। त्यही भएर आज चाहिँ हामी यहीँ आएको छौँ। सो यहाँनिर केकको डिजाइन बनाउनु दिनुपर्ने। दिदी हुन्न, दिदीलाई बोलाउनु हो। ए बोलाइदिनु न एकचोटि, दिदीसँगै कुरा गर्नुपर्ने हो। आउनुहुन्छ, हुन्छ त्यसो भए।
आम्मा
ल साथीहरू, हामीले चाहिँ के भयो, साह्रै चिसो भयो।
चिसो भयो नि, एसीमा बसेर
यहीँनिर चाहिँ बर्थडे गर्ने भन्ने सोचेर आएको होइन, यहाँ के रहेछ बुझ्नु पर्यो। सो त्यही भएर अनि बर्थडे गर्ने ठाउँ चाहिँ यहीँनिर हो है।
यहाँ बसेर यहाँ पल्टिँदैन नि, ल पल्टिँदैन नि हो, लागेन, कस्तो आनन्द भयो, एसी पनि रहेछ चिसो होइन,
पल्टिँदैन पल्टिँदैन। सो यो साथीहरू होइन, टेबल चाहिँ यो पनि रहेछ अनि यो पनि रहेछ, जुनै राखे पनि। अनि यहीँनिर हो बर्थडे गर्ने ठाउँ चाहिँ। सो बेलुन चाहिँ यहाँनिर हल्का लाउनु भएको रहेछ।
बब्बा होइन। यहाँनिर चाहिँ केक काट्ने यो पोइन्टर होइन।
यो यस्तो यस्तो साइड साइडमा पनि लाउनु रहेछ क्या बेलुन।
ल हेर्नुहोस् है, हामी चाहिँ अब यहाँनिर चाहिँ बर्थडे मनाउने अब सबैभन्दा
पूर्वाञ्चल बेकरी क्याफे, यिनीहरू केक बनाउने ठाउँ पनि यही हो, केक बनाउने ठाउँ पनि यही हो, अनि सो बर्थडे गर्ने ठाउँ पनि यहीँ भएपछि सजिलो हुन्छ नि त।
तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ टक्क आउँदा हुन्छ होइन।
अनि त्यही भएर चाहिँ अब यहाँनिर यो हल्का बेलुनहरू त यता यता त लाउनै पऱ्यो, लाइन भने फेरि राम्रो देख्दैन नि त।
सही हो।
सो त्यही भएर यता खाने ठाउँ छ नि त, यहाँनिर अब खाने ठाउँ यतै यहाँ देख्न सक्नुहुन्छ।
यता बार छ, त्यता बार।
अब उता बार भइहाल्यो, यता किचन भइहाल्यो होइन, जे मगाएर खाए पनि भयो। अनि सो म चाहिँ यहाँ दिदीलाई पर्खिरहेको छु, आउनुहुन्छ अरे होइन, भर्खर जानुभएको अरे कि आइहाल्नुहुन्छ अरे, एकछिन बसौँ न त यहाँनिर।
बोलाएको? ए हुन्छ। र अब हाम्रो चाहिँ यहाँ बर्थडेको लागि यहाँ हामी के भन्छ त्यसलाई, पूर्वाञ्चलमा के भन्छ त्यसलाई, स्वीकृति कि के भन्छ, बुक भन्छ होइन, बुक गर्न खोज्दैछौँ।
पूर्वाञ्चलमा आएको छौँ,
हाम्रो स्पेसल उहाँ हुनुहुन्छ।
अर्डर गर्नु त पऱ्यो नि त होइन। यस्तो भोलि हामी आउला बर्थडे गर्न, भोलि अरूले नै गरेर हुन्छ, त्यही भएर अनि खाली छ छैन भनेर, त्यही भएर अनि केक पनि बनाउनु पर्ने छ कि।
हुन्छ हुन्छ हुन्छ, आउँदा भइहाल्यो नि, त्यही त नि, भइहाल्छ त।
डिजाइन चाहिँ यहाँ मसँग छ त्यही अनुसारको।
डिजाइन दिनु न, तपाईँको डिजाइनमा छ, हामीसँग पनि छ डिजाइनहरू होइन। अब हेर्नु कस्तो मनपर्छ हजुरलाई, त्यही अनुसार बनिहाल्छ नि।
ल साथीहरू, म डिजाइन पनि तपाईँहरूलाई पनि देखाउँछु र अब यहाँ पनि देखाउँछु ल।
अब हाम्रो त डिजाइन स्पेसल उहाँ इजरायलबाट गरिदिँदै हुनुहुन्छ नि त, के गर्नु उहाँले नै पठाइदिनु भएको छ कि, अनि त्यही भएर नि त्यही भएर गर्नु पऱ्यो भनेर।
झन् राम्रो भइहाल्छ नि, बनिहाल्छ नि, पूर्वाञ्चलमा बनिहाल्छ नि, नबन्ने हो। ल देखाउनु।
खोजिदिनु त।
यो कलर कि गोल्डेन लगाउने, यो र गोल्डेन लगाउने कि अलिक साइनिङ आउने,
यो है राम्रो देखिँदो रहेछ यस्तो कलर।
यो राम्रो देखिन्छ है। अनि गोल्डेन
यहाँनिर चाहिँ डेकोरेसनको लागि उहाँहरूले नै ड्रेस अनुसारको बेलुनहरू लगाइदिनु हुँदो रहेछ नि त, त्यही भएर।
अनुसारको डिजाइन, गोल्डेन डिजाइन यो र यो लगाऊँ होइन, यसमा चाहिँ राम्रो देखिन्छ।
ल
अनि यसमा अब पर्दा पनि हालौँ, यसमा अझ राम्रो देखिन्छ है।
हो,
पर्दा चाहिँ कस्तो पर्दा हुन्छ?
पर्दा अब हाम्रो
यहाँनिर हेर्नु है साथीहरू, उहाँहरूले देखाउँदै हुनुहुन्छ।
खोल्दै गएर
ब्ल्याकै लगाउँ,
सो हामीले चाहिँ बेलुन चाहिँ यो चुज गऱ्यौँ, यो साइनिङवाला अलिक राम्रो देखिन्छ भन्नुभयो।
ब्ल्याक लगाउँ, यो ब्ल्याक कलरको लगाउँ ल, यसमा यो यसो गर्दाखेरि राम्रो देखिन्छ।
ब्ल्याक कलर, ब्ल्याक कलर त्यही त, ब्ल्याक
ब्ल्याक लगाउँ कि अर्को लगाउँ फेरि?
तपाईँहरूलाई अहिलेसम्म चाहिँ कुन ठिक हुन्छ?
अलिक सुट गर्दैन कि भन्ने जस्तो भयो। हो त्यो पर्पल कलर बरु अलिक ठिक हुँदो रहेछ हौ।
ल साथीहरूले पनि छान्नु होइन।
सो साथीहरू हामी चाहिँ यहाँनिर अब हजुर
गोल्डेन लगाइदिन्छु नि त दुईटामा, राम्रो देखिन्छ ल।
हो
गोल्डेनै लगाइदिन्छु, गोल्डेन
हुन्छ हुन्छ
गोल्डन कलर।
हुन्छ हुन्छ, राम्रो देखियोस् न।
लगाइदिन्छु। गोल्डेन यहाँ नभए पनि हुन्छ, अर्को कलर भए पनि
ए यो मतलब बेलुन पनि गोल्डनै हुन्छ, त्यो पनि गोल्डन मिक्स हुन्छ होइन यो त।
मिक्स हुन्छ। यहाँ बस्नु न, म यस्तो डिजाइन यस्तो
डिजाइन
हेरौँ त यहाँ डिजाइन हेर्दैछौँ है साथीहरू, यहाँ डिजाइन देखाउँदै हुनुहुन्छ कुन टाइपको डेकोरेसन गर्ने भनेर।
गोल्डेन पर्दा, गोल्डेन सिल्भर कलरको यो हुन्छ है
ए
होइन। यस्तो बेलुनहरूले राम्रो देखिन्छ है। यो सिल्भर कलरको यस्तो हो भने चाहिँ राम्रो देखिन्छ। अनि यो यसमा चाहिँ अनि अर्को कलरको रेड कलरको ह्याप्पी बर्थडे लाउने लगाइदिन्छु कि राम्रो देखिन्छ नि त होइन।
ए
पिङ्क भयो भने हुन्छ, अनि यस्तो अब जे होस् खुल्ने उज्यालो
तर यो चाहिँ राम्रो छ नि त होइन?
यो
यो रेड भयो, रेड र
ए रेड भयो।
रेड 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 र ब्ल्याक
ब्ल्याक छ। गोल्डन र रेडको यो पनि राम्रो आउँछ, यही त हो।
यसको त दामी आउँछ, किनकि कस्तो फोटो हुन्छ ऊ यस्तो साइनिङ आउने बेलुन हो कि यो भनेको यो भइहाल्यो।
ल ल ल, तपाईँले भनेकै गर्नु हजुरले।
अनि यसमा गोल्डेन, यसको ठाउँमा गोल्डेन होइन त, कस्तो राम्रो देखिन्छ ल यसमा।
गोल्डन राम्रो देखिन्छ, त्यसमा पनि राम्रो देखिँदो रहेछ साथीहरू। यो जे होस् डिजाइनहरू राम्रो राम्रो रहेछ, सबै राम्रो रहेछ।
तपाईँलाई
डेकोरेसनको डिजाइन भइहाल्यो, अब केकको डिजाइन चाहिँ यहाँ हामीसँगै छ। सो अब हामी यहाँनिर छलफल गर्नुपर्छ के कति बजेट हुन्छ होइन। बजेट अनुसारै काम गर्ने हो नि त साथीहरू, किनभने अब भरे सोचे भन्दा बढी बजेट भयो भने त हामी टाप ठोक्नुपर्छ।
फेरि गरिब छु, फेरि गरिब छु, बजेट नपुग्ला।
यस्तो हुँदै हुँदैन नि पूर्वाञ्चलमा आएपछि, अनि होइन भन्नु त
त्यही त भनेको त साथीहरू, त्यही भएर अब यहाँ
पूर्वाञ्चलको पैसा तिर्न नसके यस्तो त, पूर्वाञ्चलको पैसा तिर्न नसकेर निश्चल कविता चाहिँ अहिले झापाबाट फरार हुनु।
फरार,
त्यस्तो हुँदैन हजुरहरू यहाँ यसरी आइसकेपछि हामी कहाँ त्यस्तो गर्छौँ।
अब यहाँनिर डेकोरेसन यताउति बजेट होइन, अब केक सेक गर्दा अब यहाँ भरे यहाँ फेरि खाँदै पिन्दै हुन्छ, सबै थोक हुन्छ, भइसकेपछि अब बजेट के कति लाग्दो रहेछ, भ्याउँछ भ्याउँदैन, अब त्यो सल्लाह गर्नु पऱ्यो यहाँ दिदीसँग, भएन भने भरपुर डिस्काउन्ट माग्नु पऱ्यो हामीलाई, डिस्काउन्ट भएन
आइसकेपछि क्याफेमा होइन फुल डिस्काउन्ट।
फुल डिस्काउन्टको साथ होइन।
अनि त
अब त फेरि थुप्रो छ नि बर्थडे त, एउटा मात्र होइन, थुप्रो छ।
यहाँ आइसकेपछि त टेन्सन नलिनु न।
हाम्रो त हप्तै पछि छ हाम्रो अब।
अनि यो भयो है, म त्यही गोल्डन कलरको पर्दा लगाइदिन्छु है, त्यसमा भइहाल्यो।
त्यही भएर साथीहरू यहाँनिर अब हामी
अनि त्यसपछि भनेको अब मम्मी आएपछि नै यहाँ कुन कलरले राम्रो देखिन्छ, हामीसँग सबै कलरको छ, कुन कलर लगाउने अनि टक्क लाएर मम्मी उताबाट आउनुहुन्छ, हामी यहाँबाट सट्ट पार्टी पपर पड्काइदिएर म्युजिक बजाउँछौँ होइन, सिधै कुरो है स्वागतको लागि।
त्यही ह्याप्पी बर्थडेको त्यही ह्याप्पी बर्थडे लेखेको टक्क लगाउनु। जे स्वागत।
अब उताबाट हजुरहरू ठ्याक्कै आइपुग्नुहुन्छ अनि
होइन भन्नु न, भन्नु न, केही हुँदैन।
भन्नु न, भन्नु, यहाँ साथीहरू पनि सुन्नुहुन्छ।
त्यसपछि म्युजिक हामी यहाँ बजाउँदै गर्छौँ, अनि पार्टी पपरहरू पड्काएर स्वागत गर्छौँ। त्यसरी हुन्छ ल।
ए जस कति रमाइलो हुने रहेछ,
देख्नुभयो पूर्वाञ्चलमा बर्थडे मनाउनुको फाइदा के छ, पुरै यहाँबाट आउँदाखेरि पट्टसँगले बम पड्काउने अरे।
रमाइलो हुने रहेछ भन्नु न त्यसो भए।
रमाइलो हुन्छ, भोलि हेर्नुहुन्छ होइन।
हजुर स्वागत कार्यक्रम चाहिँ गर्नुहुने रहेछ मजाले। ल साथीहरू अब हामी यहाँनिर यसो बुझ्छौँ नि त। हेर्नु साथीहरू हामी त यहाँनिर हामी त यहाँ अर्डर पो गर्नु आएको त, के खुवाउनु भयो त हामीलाई त उल्टै आजै
ल साथीहरू होइन, यहाँ स्पेसली हामीलाई उल्टै के खुवाउनु भयो त, के खान सक्छस् त? हिजो भर्खर अस्ति भर्खर निको भएको
पूर्वाञ्चलको स्पेसल केक भनेर दिनुभयो हामीलाई त।
ए होइन, यहाँ हेर्नु त।
अनि आज खाएर भोलि नखानु? आमामामामामा, आज खाएर अगाएपछि त अनि भोलि त रुच्दैन त फेरि।
ए केक यो चाहिँ पूर्वाञ्चलबाट स्पेसल। ए देख्नुभयो फाइदा कति छ हामीलाई अरे क्या।
पूर्वाञ्चल स्पेसल केक खान्छ साथीहरू। हेर्नु साथीहरू हामी त यहाँ अर्डर गर्न आएको, उल्टै हामीलाई केक खुवाएर पठाउनु भयो। अब कस्तो भने नि यहाँनिर खास यो केक बनाउने ठाउँ बेकरी नै आइसक्रिम पार्लर नै भएर होला कि आउने बित्तिकै केक र आइसक्रिम चाहिँ खाइहालिन्छ।
अहिलेसम्म हामीले त
कस्तो मिठो के यो उहाँहरूको तर्फबाट हामीलाई दिनुभएको के यसो खानुलाई स्पेसल पूर्वाञ्चल स्पेसल केक। एकदम मिठो हुन्छ यहाँको। अहिले दमकभरि चल्ने केक कहाँबाट भन्दा यहीँ पूर्वाञ्चलबाटै त हो, जहीँ पनि केक चल्ने ठाउँ यहीँबाट हो मेन। दामी है। ल हेर्दै गर्नु साथीहरू, अब हाम्रो यहाँ कुरो हुँदैछ, अझै पनि मिलाउँदैछौँ गर्दैछौँ।
यहाँ चाहिँ हाम्रो पुरै छलफल भइरहेछ। यहाँ दुईजना बसेर यहाँनिर कस्तो केक डिजाइन बनाउने भनेर अरू पनि हेर्दै हुनुहुन्छ।
गर्ने हेर्नु न अझै सानो
अनि हामीले चाहिँ खाइसक्यौँ केक पनि, यो पनि यहीँ पूर्वाञ्चलको
यही हो छोटो त्यतिकै हो यो।
होइन बन्छ जे होस्,
तर्फबाट जे होस् होइन। अब हामी कस्तो केक बनाउँछौँ भनेर चाहिँ अहिले हामी डिजाइन देखाउँछौँ तपाईँलाई होइन।
खान चाहिँ एकदम मिठो
अनि डिजाइन पनि आएको छ होइन। यहाँनिर अब फिक्स कुन हुन्छ अनि त्यही अनुसारले
ल साथीहरू हाम्रो चाहिँ अब फिक्स भइसक्यो डेकोरेसनको लागि। यहाँ बेलुनहरू पनि सबै दिदीले नै चुज गरेर छुट्याइदिइसक्नुभयो। अनि डेकोरेसन कुन स्टाइलको गर्ने के गर्ने त्यो हामीलाई केही आइडिया छैन, ऊ दिदीले नै गरिदिनुहुन्छ अरे सबै थोक दिदीले नै।
ल है,
अनि हाम्रो केकको डिजाइन चाहिँ यो हो साथीहरू होइन। अब यो 3 स्टेप बनाउँदा त हामीलाई धेरै हुन्छ, हामी खाने धेरै छैनौँ, सबैजना सुगरको बिरामी हुनुहुन्छ नि त, त्यही भएर अनि हामीले पनि केक अब स्पेसल भेजै बनाएको, किनभने मुवा भेजै हुनुहुन्छ नि त, मुवा नन भेज खानुहुन्न, त्यही भएर हामीले चाहिँ यसलाई 2 स्टेपमा सारेर चाहिँ यो मुनिको स्टेप 2 स्टेप त्यो मुनिको स्टेप छोडेर 2 स्टेप गर्न खोजेको।
धेरै हुन्छ। यो दुई स्टेपमा
अझै पनि उहाँले त भएछ भने त्यही थोरै केकलाई नै बरु 3 स्टेप डिजाइन निस्क्यो भने बनाइदिन्छु, यदि डिजाइन निस्केन भने पनि 2 स्टेप चाहिँ बनाइदिन्छु भन्नुभएको छ। अब यो 2 स्टेप चाहिँ हाम्रो केक बन्ने भयो साथीहरू, यहीँनिर बन्ने भयो।
डिजाइन सेम यही हो।
डिजाइन सेम यही हो, हजुरहरूलाई मन पऱ्यो भने स्क्रिनसट राखिरहनु होला, अनि कहिलेकाहीँ आएर बनाउँदा हुन्छ, कहीँ गएर बनाउनु लाउँदा पनि हुन्छ होइन।
बर्थडे मनाउने ठाउँ यही हो भने।
अनि अब कस्तो हुन्छ नि यो डिजाइन चाहिँ कहाँबाट ल्याएको अरे, यो नयाँ डिजाइन अरे यो केकको?
यो डिजाइन त उतैबाट पठाइदिनु भएको, यहाँ पनि रहेन रहेछ। अनि यति भएपछि त सजिलो भयो नि त, अब कसैलाई हेर्न लाउँदा
यहाँ पनि छ डिजाइन धेरै छ, तर अब कस्तो भने यो चाहिँ अब हाम्रै सब्सक्राइबर हाम्रो प्यारो मम्मी दिदीहरूले गरेकोले गर्दाखेरि चाहिँ अब होइन उहाँकै उयो गरौँ न भनेर।
उहाँहरूले नै पठाउनु भएको डिजाइन चाहिँ हामीले भरिसक्यो, त्यही डिजाइन गरौँ न भनेर चाहिँ अनि यसैलाई धेरै फोकस गरेको क्या हामीले चाहिँ।
ल डिजाइन यही हो, यतापट्टि ल यता यता बोक त यो।
कलर यही हो,
ल डिजाइन यही हो केकको डिजाइन, यता यता देखा।
सेम यही हो डिजाइन, सबै राम्रो छ, जस हेर्दै राम्रो छ नि त।
ल ल म फोटो पनि राखिदिन्छु साइडमा है।
यो त
ल यता पनि हुनुहुन्छ।
यति ठुलो बन्ने भयो मुवाको बर्थडेमा केक खाने मान्छे चाहिँ कम छौँ, सबै यहीँका नै खाइसक्नुपर्छ। यहाँ पनि बनाउँदै पछि आधा आधा भइरहनु भएको हुन्छ होला होइन। अब हाम्रो भोलिको लागि चाहिँ कन्फर्म भइसक्यो साथीहरू होइन, हाम्रो चाहिँ बर्थडे यहीँनिर हुने भयो। अब यहाँ नानीहरू खेल्दै हुनुहुँदो रहेछ, यहीँनिर हुन्छ डेकोरेसन सबै, यो पनि बल्छ होइन। टक्क अलि नाइटमा नि थाहा छ, अलिकति अँध्यारो अँध्यारोमा गऱ्यो भने कस्तो राम्रो लाइट आउँछ त्यो थाहा छ।
है
सबै यहाँ लाइटहरू सबै बल्छ नि त, अनि यो जुन लाइटहरू छ नि सबै बल्छ के, अनि कस्तो राम्रो देखिन्छ।
सही हो सही हो सही हो। ल हेर्नु साथीहरू, अब हाम्रो चाहिँ भोलिको प्लानिङ यही हो।
अनि अब भोलि चाहिँ यो बेलुनहरू सबै निकालेर अनि यहाँ वरिपरि सब डेकोरेसन गरिदिनुहुन्छ बेलुनले।
यता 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 यता। अँ अँ
बेलुन चाहिँ गोल्डन र रेडवाला साइनिङवाला बेलुन भयो, सो त्यही हो। भोलि हाम्रो केक काट्ने टेबल चाहिँ अर्को राख्नु पर्ला हौ,
किन यत्रो केक यत्रो यत्रो टेबल राख्ने? यो ठिक हुन्छ नि त, यो ठिक हुन्छ।
सजिलो बसेर।
अनि टक्कसँगले काट्न यहाँनिर।
त्यो चाहिँ बुढाबुढी मान्छेहरूलाई बसेर हो,
अनि हाम्रो कुन चाहिँ तन्देरीलाई काट्न आएको हो र? हाम्रो मुवा बुढै त
यस्तो यसरी नै उभिएर टकटक काट्नु।
यो चाहिँ अलि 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 एक्स्ट्रा देखिँदो रहेछ है।
त्यही भने कि त्यो चाहिँ बुढाबुढी मान्छे हुँदाखेरि चाहिँ बसेर काट्नुलाई चाहिँ सजिलो। हामी जस्तो चाहिँ यसरी उभि उभि काट्ने हो नि त, कहाँ बसेर के काट्ने हो त भने।
हो ल, हाम्रो मुवालाई अब त्यही छ। अब हेर्नु होला यहाँ यस्तो छ यो डेकोरेसन होइन। अब तपाईँहरू पनि यहाँ आएर उयो गर्नु, अर्डर गर्नु है।
भोलि राम्रो बन्छ। अब भोलि यहाँ सबै बेलुन लाग्छ नि त, यहाँ सबैतिर लाग्छ, अनि यस्तो लागिसकेपछि चाहिँ राम्रो बन्छ कि यहाँनिर टक्क बेलुन लगाइसकेपछि चाहिँ अनि दामी हुन्छ।
ल है ल, अब हाम्रो अर्को प्लानिङ छ नि,
अब हाम्रो अर्को नेक्स्ट प्लानिङ भनेको त अब त्यो सरप्राइज छ, त्यो चाहिँ देखाउँदैनौँ हामीहरू, नदेखाउने त्यो चाहिँ।
के छ लु अब
नेक्स्ट हामी कहाँ जाँदैछौँ र के लिन जाँदैछौँ भनेर चाहिँ बुझ्नु भएन।
के नदेखाउने?
ल गएको ल दिदी, ल भोलि आउँछौँ, कल गर्छौँ नि आउनु बेला। ल अब हामी निस्केको साथीहरू, अब हामी नेक्स्ट ठाउँमा जान्छौँ।
ल
आता कस्तो तातो, भित्र त कस्तो चिसो।
आमामामामा चिसो, कस्तो आनन्द भइसकेको थियो। यही हो, यहीँनिर है।
हाम्रो चाहिँ हो पूर्वाञ्चल बेकरी, ठ्याक्कै गोर्खाली टोल साथीहरू, गोर्खाली टोल उहाँनिर हेर्नु गेट त्यहाँ छ, गेटबाट सिधै अलिकति ओह्रालो आउनु, ठ्याक्कै यहाँनिर हेर्नु पूर्वाञ्चल क्याफे देख्नुभयो नि होइन, पूर्वाञ्चल बेकरी एन्ड क्याफे दुइटै हो।
सही हो, सही हो, सही हो।
यहीँनिर हो साथीहरू हाम्रो भोलि।
ल हेर्नुहोस् है यहाँनिर कान्छीकै हेर्नु त, गर्मी त कस्तो छ, अघिसम्म भित्र त ठिक थियो।
ओह गर्मी,
ल राम्रो भयो।
राम्रो भयो, केकको डिजाइन पनि दियो, डेकोरेसनहरू पनि सबै थोक भयो।
मुवाको स्पेसल बर्थडे मनाउने ठाउँ होइन यो, यो बोल त ल, मुवाको स्पेसल।
यही हो। ल साथीहरू, मुवाको भोलिको लागि स्पेसल बर्थडे मनाउने ठाउँ यही हो साथीहरू, यहीँ देखिरहनु भयो होला। भित्र त मैले सबै देखाइदिइसकिहालेँ, अब देख्न बाँकी भोलिको छ, भोलि डेकोरेसन कस्तो हुँदैछ, अनि भोलि मुवालाई यति ठुलो बिग सरप्राइज के आउँदैछ, त्यही पनि बाहिरबाट हामीले दिन आँटेको भन्नु नसोच्नु साथीहरू।
अब हाम्रो अर्को प्लानिङमा जाने, त्यो चाहिँ नभन्ने। यो केक पनि बाहिरबाट आएको,
यो केक त मैले भनिसकेँ इजरायलबाट हो, अर्को बिग सरप्राइज छ, त्यो भनेको चाहिँ अमेरिकाबाट हो। त्यो बिग सरप्राइज हामी हजुरहरूलाई भोलि नै देखाउनेछौँ साथीहरू, अनि भोलि नै भन्छौँ कि कसले गर्नुभएको हो भनेर। सो कन्टिन्यू ब्लग।
भित्र बस्दा कति शीतल।
मुवाको केकको लागि यता र उता कुद्यो, त्यस पछाडि मुवालाई त्यो सरप्राइज गिफ्ट हेऱ्यो, अनि त्यसको पनि पुरै उ गर्यो, अनि त्यस पछाडि आएर यहाँ आएर थ्रेडिङ पनि गरेँ मैले यहाँ डिम्याक्समा होइन।
केक पनि थपिँदैछ।
थ्रेडिङ गरेको चाहिँ मैले देखाइनँ, किनभने कति जहिले प्रायः थ्रेडिङ गरेको देखाइ नै रहेको हुन्छ नि त। त्यही भएर साथीहरू हेर्न, काम यता र उता गर्दा गर्दै बर्थडे मुवाको आउँछ, हामी भुत्रुका गलिसक्यौँ। बर्थडे गर्ल आनन्दले घरमा बसिरहनु भएको छ। हामी गर्मीमा मुवाको लागि यो गर्दा पो हुन्छ कि त्यो गर्दा पो हुन्छ कि यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो होइन, काम मात्रै हामीले गरे हो, तर अरू सबै सब्सक्राइबरको हातमा छ साथीहरू।
त्यो सबै सब्सक्राइबरले गरे हो
सो त्यही हो साथीहरू, अब घर आइसक्यो होइन। अब यहाँनिर आइसक्रिम लिएर आएको थियौँ पूर्वाञ्चलबाट, हाम्रो मिठो आइसक्रिम।
पूर्व अञ्चलबाट होइन,
हामीलाई त उहीँनिर केक पनि खान दिनुभएको थियो, केक खाइअरे आएको।
हामीलाई उहाँ गएपछि त पूर्व अञ्चलमा स्वागत
उहाँ जाने बित्तिकै स्वागतमा केक भेटिहाल्यो, अनि के गर्नु त अब, केक खाइदियो अरे।
भाइलाई बोक्न त्यो।
अनि हो
मलाई नि अस्ति चक्लेट दिनुभएको थियो नि।
हो। चक्लेट दिनुभएको थियो?
ए अँ, त्यो त उतापट्टि हो कि, हामी जाने त यतापट्टि हो नि त नानी। तिमीलाई चक्लेट पठाइदिनु भएको चाहिँ अर्को ठाउँबाट हो। हेर त पिग्लेछ त्यो त।
एक घन्टा कपाल बस्नु आएपछि।
ए एउटा प्लेट ल्याऊ त छोरो, जाऊ एउटा प्लेट ल्याऊ ल।
ठुलो थाल ल्याउ त। लु अब चाहिँ हामी यहाँ खाने। अनि मुवाको स्पेसल भोलि बर्थडे होइन, स्पेसल लु मुवा स्पेसल बर्थडे को कोले अब के thank you भनिरहनु न, अग्रिम thank you दिनु न अलिकति।
अब मुवाको भोलि बर्थडे, मुवालाई के भनेर thank you दिनु मुवाले चाहिँ?
जो जसले अब होइन, तर मुवालाई थाहा छैन है कसले के गरेर आँटेको भन्ने कुरा हामीले सरप्राइजमा राखेका छौँ।
मुवालाई त्यही ऊ थाहा छ, केकको बारेमा थाहा छ। इजरायलको मम्मीले चाहिँ केक ऊ गरिदिनु भन्नुभएको थियो, त्यो चाहिँ मुवालाई
लु त, लु लु लु। अनि मुवालाई स्पेसल।
मलाई केही थाहा छैन। स्पेसल मेरो 3 तले केक अरे मैले सुनेको होइन, 3 तले केक आएको छ अरे मेरो बर्थडेमा।
सकेसम्म 3 तले बनाइदिनुहुन्छ, यदि हुँदै भएन नि 2 तले,
त्यसको लागि thank you. मेरो लागि त्यति अब होइन, त्यस्तो माया गरेर केक अब 3 तले केक पठाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नमस्कार पनि भन्न चाहन्छु होइन।
मुवा त एकदम खुसी हुनुहुन्छ होइन। मुवा कस्तो लागेको छ त अनि भोलि तपाईँको बर्थडे?
तर मलाई आफूलाई लाज भइरहेको छ कि
किन लाज भएको तपाईँलाई चाहिँ?
बर्थडे केटाकेटी जस्तो बर्थडे मनाउन भनेर मलाई आफूलाई लाज भइरहेको छ कि।
केटाकेटीको जस्तो भयो भनेर।
अनि तपाईँ यहाँ सुन्नु न, अब कुरो के हो भने नि, तपाईँ अब अहिले भन्नुभयो लाज लाग्दैछ भने, अब तपाईँ यति ठुलो मान्छेलाई तपाईँलाई होइन अरू कसैले बर्थडे मनाउँदा भनेपछि आइसकै उमेरमा जानुभयो नि त तपाईँ होइन,
मलाई त्यही त, मलाई चाहिँ लाज लाज लागिरहेको छ, के भनेर मलाई लाज भइरहेको छ क्या।
किन केटाकेटी जस्तो हुनुभयो?
बर्थडे मनाउन हामी भनेको त बुढा हो नि त, त्यही भएर अलि लाज भएको होला नि त।
हो, तर
भोलि झन् के के हुने हो।
स्पेसल हाम्रो जो जसले होइन मुवाको लागि भनेर जे जे गर्नुभएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
Thank you भन्न चाहन्छु।
त्यति मात्र?
केही थाहा छैन के गर्नुहुन्छ के।
अलि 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 रुनु न, अलि रुनु। ए thank you.
अब कता म कसरी रुनु नि, लाज हुन्छ।
खुसी हुनुहुन्छ तपाईँ है?
म एकदम ह्याप्पी छु, म धेरै खुसी छु। जे होस् साधारण भनेको त अब ठिकै थियो, घरमा यसो ल्याएर फ्यामिली मिलेर बसेर केक खानु भनेको त भिन्दै कुरा हो होइन जन्मदिनको दिनमा।
तपाईँले सोच्नु भएको थियो?
तर यसरी होटल होटल गएर चाहिँ पहिलोचोटि हो कि, त्यही भएर मलाई एकदम कस्तो मलाई एकदम लागिरहेको
त्यो पनि हाम्रो सब्सक्राइबर होइन, हाम्रो
हाम्रो प्यारो प्यारो हेर्ने जतिजना हुनुहुन्छ माया गरेर होइन, त्यसमध्ये अब हाम्रो स्पेसल मान्छे हुनुहुन्छ, उहाँहरूले चाहिँ अब मुवाको बर्थडे
छ क्या।
हामी भोलि भन्छौँ होइन को हो होइन।
गरिदिँदै हुनुहुन्छ। त्यो चाहिँ हामी मुवाको स्पेसल सरप्राइज गिफ्ट, मुवाको बर्थडेको लागि के के कसो कसो कहाँ कहाँबाट कसो आउँदैछ त्यो सब हामी भोलि भन्छौँ। अब भोलि छ साथीहरू, भोलि त झन् स्पेसल मुवाको लागि मनी पनि आएको छ।
उहाँलाई पैसा पनि आएको छ स्पेसल
मुवालाई पैसा आएको छ, अब मुवालाई पैसा,
आउँछ पैसा नकराए लाजो मर्दो
मुवाको पैसा चाहिँ मै राख्नु पर्यो साथीहरू।
केटाकेटी हो र पैसा आउनलाई।
हो, उहाँलाई पैसा पनि पठाइदिनु भएको छ।
मुवाको लागि स्पेसल के के छ अब म भोलि मात्रै दिने हो। आज त म केही मुवालाई यही आइसक्रिम मात्रै दिने। आज आइसक्रिम खाएर अगाउनु, आज आइसक्रिम खाएर अगाउनु, भोलि केक खानुपर्छ।
त्यो पनि पूर्वाञ्चलबाट होइन है।
अनि भोलि त केक पनि ओखाइ पोखाइ सुती सुती लडी लडी उपरी उपरी खाँदा पनि नसिदिने छ। त्यत्रो ठुलो केक बनाउनु लाउनु भयो मम्मीले।
अन्त नि है
अनि मम्मीले त अझ थोरै हेर्नु भएको थियो, 6 पाउन्डको हेर्नु भएको थियो।
मामु अनि कति सानो छ त?
ए 6 पाउन्ड 9 पाउन्डको रहेछ त्यो।
अहिले त छोटो आउनु कति सानो
9 पाउन्डको 40-50 जनालाई पुग्थ्यो त्यो केक, तर घटाएर ठिक्कको बनाएको क्या
ठिक्कको भन्दा पनि 4 पाउन्ड, 4 पाउन्ड भनेको थोरै हो।
है है।
सकेसम्म 3 तले नै डिजाइन निकाल्न कोसिस गर्छौँ, यदि हुँदै भएन भने 2 तले चाहिँ बबल दामी बनाइदिन्छ भन्नु सक्छ, हेरेको हेरे हुने बनाइदिन्छु भन्नु सक्छ।
स्पेसल मुवाको लागि होइन।
हेरेको हेरेको गर्दा त कसलाई खाने त अब हेरेको।
फेरि हाम्रो पूर्वाञ्चलको दिदी मुवाको ठुलो फ्यान हुनुहुँदो रहेछ नि त नि,
के भन्नुहुन्छ मलाई लु?
अब म भोलि भेटेर भन्छु, अहिले चाहिँ के भन्नु, मैले देखेकै छुइनँ उहाँलाई,
मुवाले खाएको साह्रै मनपर्छ भन्छ नि त्यो।
मलाई मैले देखेकै छुइनँ।
खानु खाँदै गर।
अब भोलि नै के के
त्यो दिनु न,
बबाल
भने पनि भोलि नै भन्छु।
त्यसमा हालेर दिनु न।
आइस के भन्छ तिमी?
अब आइसको पनि बर्थडे आउँदैछ आज। अब मुवाको ठ्याक्कै मुवाको एक हप्तामा आइसको बर्थडे आउँछ, मुवाको सकेको एक
अन्त नि
आइहाल्यो।
हप्तामा आइसको आइहाल्यो।
अर्को हप्ता मेरो बर्थडे हो। अर्को हप्ता मेरो बर्थडे हो।
मुवाको बर्थडे सकिने बित्तिकै आइसको बर्थडे आइहाल्यो।
सही हो। ल ल साथीहरू,
अब मेरो अर्को हप्ता होइन।
साथीहरू अब आइसक्रिम पनि खाइयो।
अब आइसक्रिम खाँदैछौँ हामी। आइसक्रिम खाएर अनि हामी भेट्छौँ होइन मुवा?
घर आइपुगेपछि साथीहरू आइसक्रिम साइसक्रिम पनि खाइयो कि खाइसकेपछि अब बर्थडेको बारेमा अब यताउता प्लानहरू यसो अलिअलि हुन्छ नि, त्यही गरियो, गन्थन सन्थन यसो मुवासँग यसो गफ गफ गरियो। अनि त्यही हो साथीहरू, अब मुवालाई त बिग सरप्राइजको बारेमा चाहिँ थाहा छैन, त्यो चाहिँ के हो भनेर हामी हजुरहरूलाई अब भोलि नै देखाउँछौँ। मुवालाई अरू कुरा अब त्यो डेकोरेसन त्यहाँनिर अब त्यो केक सेकको बारेमा थाहा भइहाल्यो, यहाँ गर्ने भन्ने पनि थाहा भइहाल्यो। तर अब बिग सरप्राइज चाहिँ के छ त, अनि कसले मुवालाई पैसा पनि पठाइदिनु भएको छ, कसले के सामानहरू बिग ठुलो सरप्राइज दिन खोज्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ अब हजुरहरूले भोलिको भ्लग वेट गर्नु होला। भोलि चाहिँ म सुरुमै हजुरहरूलाई सबैभन्दा ठुलो बिग सरप्राइज देखाउँछु। अनि त्यो सरप्राइज चाहिँ के हो त्यो चाहिँ एकैचोटि मुवाले अनबक्सिङ गरेर मात्रै देखाउनुहुन्छ बर्थडेको दिन भोलि होइन। सो त्यही हो साथीहरू, अब आजलाई हाम्रो भ्लग यस्तै यस्तै भयो, हामीले बर्थडेको तयारी यस्तै यस्तै गऱ्यौँ होइन। हजुरहरूलाई कस्तो लाग्यो सो कमेन्टमा कमेन्ट गरिदिनु होला, बक्समा कमेन्ट बक्स खाली नै छ साथीहरू, गएर कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ यति नै। सबैजनालाई बाई बाई। भोलिको भिडियो नछुटाउनु होला, वेट गर्नु होला, भोलि खतरा बबल बर्थडेको भ्लग आउँदैछ साथीहरू। आजलाई चाहिँ यति नै, सबैजनालाई बाई बाई।